हेलो एभ्रिवान, आजको हाम्रो grammar lessons would rather plus base verb, would plus base verb, had better plus base verb, had plus verb थ्रीको meaning र त्यसको ट्याग क्वेसन कसरी बनाउने भन्ने बारेमा छ। सबैभन्दा पहिला वुड र्यादर प्लस बेस भर्बको मिनिङ। बेस भर्ब भनेको भर्ब वान होइन, हामीले धेरैचोटि भनिसकेको छौँ। जस्तै वुड र्यादर प्लस बेस भर्बको स्ट्रक्चर चाहिँ हामीले कति बेलामा फलो गर्ने, कति बेलामा बनाउने भने जस्तै कुनै पनि सब्जेक्टको दुईटा भन्दा धेरै अप्सन छ, त्यो धेरै अप्सन मध्येमा एउटा चुज गर्दा अथवा एउटा उसले त्यो गर्न चाहन्छ होइन, बरु उसको त्यो गर्ने इच्छा छ भन्ने अर्थमा चाहिँ वुड र्यादर प्लस बेस भर्बको स्ट्रक्चर चाहिँ हामीले फलो गर्नु पर्यो होइन। जस्तै he would rather take English class, उसको बरु इङ्ग्लिस क्लास पढ्ने चाहना छ भन्ने अर्थ हो। जस्तै जापानिज क्लास छ, इङ्ग्लिस क्लास छ, कोरियन क्लास छ होइन, अप्सनहरू धेरै छ, बरु उसले इङ्ग्लिस क्लास पढ्न चाहन्छ भन्ने अर्थमा चाहिँ हामीले वुड र्यादर प्लस बेस भर्बको स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो होइन। अब मैले यहाँ कन्ट्र्याक्टेड फर्म र ट्याग क्वेसनको बारेमा एकछिनमा भन्छु। त्योभन्दा पहिला अर्को चाहिँ 2 नम्बरमा would plus base verb, would plus base भर्बको meaning र युज टु प्लस बेस भर्बको मिनिङ लगभग लगभग उस्तै उस्तै हुन्छ। त्यसको लागि हजुरले स्पष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने लेसन 9 सीमा एकचोटि हेर्नुभयो भने क्लियरली बुझ्नुहुन्छ। वुड प्लस बेस भर्बको मिनिङ चाहिँ यहाँ पास्टमा होइन नि, फ्युचरमा हो। जस्तै he would walk to school, ऊ हिँडेर स्कुल जानेछ, यसरी चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ के हो भने आजको ग्रामर पोइन्ट, जस्तै ही र वुडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा चाहिँ हिट भनेर लेख्न सक्यो होइन। यहाँ पनि ही र वुडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा चाहिँ हिट भनेर लेख्न सक्यो। जस्तै he would rather take English class, उसले बरु इङ्ग्लिस क्लास पढ्न चाहन्छ, उसको चाहना बरु इङ्ग्लिस क्लास पढ्नु हो। यो सेन्टेन्समा हामीले ही र वुडलाई कन्ट्र्याक्टेड फर्ममा भन्दा he'd rather take English class भन्नु पऱ्यो कि। अब हामीले के बुझ्नु पऱ्यो भने जस्तै ही अनि एपोस्ट्रफी डी छ भने यो डी भनेको चाहिँ के हो, वुड हो भनेर बुझ्नु पर्यो। अनि यो वुडको बेसमा चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै he'd rather take English class, उसले बरु इङ्ग्लिस क्लास पढ्न चाहन्छ भन्यो भने वुडन्ट he, होइन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो होइन। जस्तै अर्को example, he would walk to school, ऊ हिँडेर स्कुल जानेछ भन्दा चाहिँ हामीले ही र वुडलाई कन्ट्र्याक्टेड फर्ममा भन्दा हिड वक टु स्कुल भन्नु पर्यो होइन। जस्तै अब यहाँ he apostrophe D छ, यो डी भनेको चाहिँ वुड हो भनेर चिन्नु पर्यो। अनि यो वुडको बेसमा चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। हिड वक टु स्कुल होइन, ऊ स्कुल हिँडेर जानेछ, वुडन्ट he होइन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो होइन। अब अर्को चाहिँ had better plus base verb र ह्याड प्लस भर्ब थ्रीको मिनिङ चाहिँ जस्तै ह्याड प्लस भर्ब थ्री त पास्ट पर्फेक्ट हो, त्यो हजुरले सजिलै बुझ्नुहुन्छ। तर had better plus base verb, verb वानको मिनिङ चाहिँ जस्तै कसैलाई स्ट्रङ सजेसन, कडा सल्लाह दिँदा अथवा वार्निङ, चेतावनी दिँदा चाहिँ हामीले ह्याड बेटर प्लस बेस भर्बको स्ट्रक्चर फलो गर्नु पर्यो। Example, he had better keep quiet होइन, ऊ बरु चुप लागेर बस्नु राम्रो हुन्छ, उसको लागि चुप लागेर बस्नु नै भलाइ छ भनेर चाहिँ स्ट्रङ सजेसन, कडा सल्लाह दिँदा अथवा वार्निङ, चेतावनी दिँदा चाहिँ हामीले यस्तो स्ट्रक्चर फलो गर्नु पर्यो। अब फेरि अर्को हेर्नु त, he had kept quiet होइन, यो त पास्ट पर्फेक्ट भइहाल्यो। अब हामीले जान्नुपर्ने यहाँ चाहिँ के हो भने जस्तै ही अनि ह्याडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा चाहिँ हिट भनेर लेख्नु पर्यो होइन। हिड बेटर किप क्वाइट होइन, ऊ चाहिँ चुप लागेकै राम्रो हुन्छ अथवा ऊलाई चुप लागेर बसेकै उसको लागि भलाइ छ। अब हामीले he apostrophe D भनेको चाहिँ खासमा ह्याड हो भनेर चिन्नु पर्यो अनि यो ह्याडको बेसमा चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो होइन। जस्तै he'd better keep quiet, hadn't he, यसरी बुझ्नु पर्यो होइन। ऊ चुप लागेकै राम्रो हुन्छ होइन त, यसरी चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो होइन। अर्को चाहिँ he had kept quiet, अब ही र ह्याडलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दाखेरिमा ही अनि एपोस्ट्रफी अनि डी, हिड केप्ट क्वाइट होइन, ऊ चुप लागेको थियो होइन त भन्दा चाहिँ ह्याडन्ट he, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। अब हामीले यहाँ सरस्वती हेर्दा हेर्नु त, जस्तै ही अनि वुडलाई हिट अनि he वुडलाई हिट अनि he ह्याडलाई हिट, he ह्याडलाई हिट, यसरी चाहिँ हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्नु पर्यो। अब हामीले के याद गर्नु पर्यो भने जस्तै he apostrophe D छ, र्यादर छ अनि बेस भर्ब छ भने यो हिट भनेको चाहिँ डीको मतलब वुड हो भनेर चिन्नु पर्यो होइन। फेरि अर्को हिड अनि बेस भर्ब छ भने जस्तै यो he apostrophe D भनेको चाहिँ वुड हो भनेर चिन्नु पर्यो। फेरि अर्को नम्बरमा he apostrophe D अनि बेटर प्लस बेस भर्ब छ भने यो हिड भनेको चाहिँ डी को मतलब चाहिँ ह्याड हो भनेर चिन्नु पर्यो। अनि लास्टमा चाहिँ he apostrophe D अनि भर्ब 3 छ भने चाहिँ यो एपोस्ट्रोफी डी भनेको चाहिँ ह्याड हो भनेर चिन्नु पर्यो। यसरी चिनेपछि हामीले त्यही बेसमा चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो। अब would rather plus base verb चाहिँ हामीले कति बेलामा एक्सप्रेस गर्ने त्यस्तो सेन्टेन्सेस भने दुईटा भन्दा धेरै अप्सनहरू छ, त्योमा चाहिँ एउटा चुज गर्ने। जस्तै म बजार जानु पनि छ, मेरो साथीको बर्थडेमा जानु पनि छ, म बजार पनि जान्न, साथीको बर्थडे पनि जान्न, बरु म घरै बस्छु भन्ने अर्थमा चाहिँ हामीले के भन्न सक्यो? I would rather stay at home, बरु म घरै बस्छु हैन, साथीको बर्थडेमा पनि जान्न, बजार पनि जान्न। हामीले वुड रादर प्लस बेस भर्बको स्ट्रक्चर फलो गरेको हैन। अब हामीले आई र वुडलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दा I'd rather stay at home, म बरु घरै बस्छु, यसरी चाहिँ हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्नु पर्यो। अब हामीलाई ट्याग क्वेसनमा यति मात्रै दिएको हुन्छ सेन्टेन्स, हामीले के बुझ्नु पर्यो भने I apostrophe D छ भने यो डी भनेको चाहिँ वुड हो भनेर चिन्नु पर्यो हैन। अनि त्यसकै बेसमा ट्याग क्वेसन बनाउनु पर्यो हैन। जस्तै I'd rather stay at home, म बरु घरै बस्छु हैन त, यसरी ट्याग क्वेसन चाहिँ वुड लगाएर बनाउनु पर्यो हैन। वुडन्ट I हैन त, यस्तो हुनु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु, जस्तै मोमो छ, चाउमिन छ अनि पिज्जा छ, हामी बरु मोमो अर्डर गर्छौँ भन्दा हामीले कसरी भन्न सक्यौँ? We would rather order momo हैन, बरु हामी मोमो खान चाहन्छौँ, बरु हाम्रो इच्छा चाहिँ के छ? मोमो खाने छ हैन, अप्सन धेरै छ, मोमो रोज्छौँ, यसरी बुझ्नु पर्यो। अब हामीले यसलाई चाहिँ कन्ट्र्याक्टेड फर्ममा भन्दा के भन्नु पर्यो? We'd rather order momo. अब हामीले के बुझ्नु पर्यो? यो एपोस्ट्रोफी डी भनेको चाहिँ के हो? वुड हो भनेर बुझ्नु पर्यो हैन। अनि वुडको आधारमा चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। We'd rather order momo, बरु हामी मोमो अर्डर गर्न चाहन्छौँ, वुडन्ट we हैन त, यसरी ट्याग क्वेसन बनाउनु पर्यो। अर्को इक्जाम्पल हेर्नु है त, जस्तै कफी छ, चिया छ, दुध छ हैन, बरु उनले कफी पिउन मन पराउँछिन्, बरु उनको इच्छा चाहिँ कफी पिउने छ भन्दा हामीले के भन्नु पर्यो? She would rather drink coffee. अब यसलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दा के लेख्न सकियो? She'd rather drink coffee हैन। अब हामीले के बुझ्नु पर्यो? सी एपोस्ट्रोफी डी छ भने यो डी भनेको के हो? वुड हो भनेर बुझ्नु पर्यो। अनि वुडको बेसमा आधारमा हामीले ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै सीड रादर ड्रिङ्क कफी, उनी बरु कफी पिउन चाहन्छन्, वुडन्ट सी हैन त, यसरी ट्याग क्वेसन बनाउनु पर्यो हैन। अर्को इक्जाम्पल हेर्नु त, They would rather visit Pokhara, उनीहरू बरु पोखरा घुम्न चाहन्छन्। जस्तै लुम्बिनी छ, धरान छ, बरु उनीहरू पोखरा जान चाहन्छन् भन्दा they would rather visit Pokhara, यसरी बुझ्नु पर्यो हैन। अब हामीले फेरि दे वुडलाई कन्ट्र्याक्टेड फर्ममा कसरी लेख्न सकियो? They'd rather visit Pokhara हैन, उनीहरू बरु पोखरा घुम्न चाहन्छन्। अब हामीले दे अनि एपोस्ट्रोफी डी छ भने हामीले के बुझ्नु पर्यो? यो डी भनेको चाहिँ वुड हो भनेर बुझ्नु पर्यो। अनि वुडको बेसमा ट्याग क्वेसन बनाउनु पर्यो हैन। जस्तै they'd rather visit Pokhara, उनीहरू बरु पोखरा घुम्न चाहन्छन्, उनीहरूको इच्छा बरु पोखरा घुम्नु छ, वुडन्ट they हैन त, यसरी चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो हैन। अब हामीले यहाँ सानो नोट ध्यान दिउँ त, जस्तै I would, I'd, we would, we'd, she would, she'd, they would, they'd. यो त I, we, she, they त प्रोनाउन हो। जस्तै नाउन आयो भने के गर्ने त? जस्तै श्याम भनेको त नाउन हो, श्याम र वुडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा यसरी लेख्दा चाहिँ ग्रामेटिकली मिल्न चाहिँ मिल्यो हैन, तर हामीले यसरी नै प्रोनाउन्सिएसन गर्दा राम्रो हुन्छ। जस्तै Shyam would rather buy a jacket, यसरी लेख्दा पनि मिल्यो। अनि यसरी लेख्दा चाहिँ ट्याग क्वेसन चाहिँ के भयो? वुडन्ट he हैन त हैन। Shyam would rather buy a jacket, Shyam बरु ज्याकेट किन्न चाहन्छ, वुडन्ट he हैन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। अब would plus base verb, would plus base verb र युज टु प्लस बेस भर्बको मिनिङ चाहिँ सिमिलर हुन्छ। त्यसको बारेमा हजुरले लेसन 9C मा एकचोटि हेर्नुभयो भने क्लियरली बुझ्नुहुन्छ। वुड प्लस बेस भर्बको मिनिङ चाहिँ पास्ट रिपिटेड एक्सन मात्रै होइन, बितेको समयको दोहोरिएको काम मात्रै होइन, फ्युचरको मिनिङ पनि हुन्छ। यहाँ चाहिँ यसको मिनिङ चाहिँ फ्युचरको, जस्तै वुड प्लस बेस भर्बलाई हामीले फ्युचर मिनिङ एक्सप्रेस गर्दा अथवा व्यक्त गर्दा पनि युज गर्न सकिन्छ। जस्तै I would go to the cinema हैन, म मुभी हेर्न जानेछु। अब यहाँ आई र वुडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा लेख्दा चाहिँ I'd go to the cinema भनेर लेख्न सकिन्छ। जस्तै I apostrophe D छ अनि बेस भर्ब छ भने हामीले के बुझ्नु पर्यो? डी भनेको चाहिँ वुड हो भनेर बुझ्नु पर्यो अनि वुडको बेसमा चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै I would go to the cinema, wouldn't I, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो हैन। जस्तै अर्को इक्जाम्पल हेर्नु त, we would meet you हैन, हामी तिमीलाई भेट्नेछौँ। यो सेन्टेन्समा चाहिँ वी र वुडलाई चाहिँ हामीले विड मिट you भनेर लेख्न सकियो हैन। हामीले के बुझ्नु पर्यो? We apostrophe D छ भने अनि पछाडि बेस भर्ब छ भने यो डी भनेको चाहिँ के हो? वुड हो भनेर बुझ्नु पर्यो अनि वुडको बेसमा चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो हैन। जस्तै we'd meet you, wouldn't we, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले would rather plus base verb र वुड प्लस बेस भर्बमा के चाहिँ उस्तै हो भने जस्तै कन्ट्र्याक्टेड फर्ममा पनि एपोस्ट्रोफी डी नै हुन्छ अनि ट्याग क्वेसन पनि वुड नै हुन्छ। यसरी चाहिँ हामीले would rather plus base verb र वुड प्लस बेस भर्बको मिनिङ चाहिँ बुझ्नु पर्यो। अब अर्को structure had better plus base verb चाहिँ हामी कसैलाई स्ट्रङ सजेसन, एकदमै कडा सल्लाह दिँदा अथवा वार्निङ, चेतावनी दिँदा चाहिँ हामीले ह्याड बेटर प्लस बेस भर्बको स्ट्रक्चर फलो गर्छौँ। जस्तै example, you had better study hard हैन, तिमीले कडा परिश्रम गरेकै राम्रो हुन्छ अथवा तिमीले कडा परिश्रम गरेन भने केही न केही नराम्रो रिजल्ट आउँछ भन्ने अर्थमा चाहिँ हामीले had better plus base verb use गर्नु पर्यो हैन। जस्तै हामीले यहाँ जान्नुपर्ने चाहिँ के हो भने जस्तै you had better study hard, यो स्ट्रक्चरलाई हामीले सब्जेक्ट र ह्याडलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दा युड बेटर स्टडी हार्ड भनेर यु र ह्याडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा यसरी लेख्न पर्यो। हामीले के बुझ्नु पर्यो भने U apostrophe D better plus base verb छ भने यो डी भनेको चाहिँ ह्याड हो भनेर बुझ्नु पर्यो अनि यो ह्याडको बेसमा चाहिँ हाम्रो ट्याग क्वेसन हुनु पर्यो, यसरी बुझ्नु पर्यो। जस्तै युड बेटर स्टडी हार्ड, तिमीले कडा परिश्रम गरेकै राम्रो हुन्छ, नत्र भने केही न केही नराम्रो रिजल्ट छ भनेर हामीले वार्निङ दिँदा चाहिँ यसको ट्याग क्वेसन चाहिँ ह्याडन्ट you होइन त, यसरी चाहिँ बुझ्नु पर्यो हैन। जस्तै अर्को इक्जाम्पल हेर्नु त, we had better leave now, हामी यहाँबाट गएकै राम्रो हुन्छ, हामी यो ठाउँ छोडेकै राम्रो हुन्छ, हामी यो ठाउँ छोड्नु नै हाम्रो भलाइ छ भन्दाखेरिमा वार्निङ दिँदाखेरिमा चाहिँ हामीले you had better leave now भनेर लेख्न सकियो। अब यो स्ट्रक्चरलाई चाहिँ हामीले वी ह्याडलाई कन्ट्र्याक्टेड फर्ममा विड बेटर लिभ now भनेर लेख्न सकियो हैन। हामीले के बुझ्नु पर्यो? वी छ, एपोस्ट्रोफी छ, डी छ, बेटर छ, बेस भर्ब छ भने यो डी भनेको चाहिँ ह्याड हो भनेर बुझ्नु पर्यो अनि यो ह्याडको बेसमा चाहिँ हामीले के बनाउनु पर्यो? ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै विड बेटर लिभ now, हामी यहाँबाट गएकै राम्रो हुन्छ, हामीले यो ठाउँ छोडेकै राम्रो हुन्छ, ह्याडन्ट वी होइन त, यसरी चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, He had better see a doctor हैन, उसले डाक्टरलाई भेटेकै राम्रो हुन्छ, उसले डाक्टरलाई भेट्दा नै उसको भलाइ छ, यसरी हामीले बुझ्नु पर्यो यसको अर्थ चाहिँ। अब यहाँ हामीले के बुझ्नु पर्यो भने सब्जेक्ट he छ अनि ह्याड छ, बेटर छ, बेस भर्ब छ। अब हामीले ही र ह्याडलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दा हिट लेख्न पर्यो हैन। ही अनि एपोस्ट्रोफी डी छ भने यो डी भनेको चाहिँ ह्याड हो भनेर बुझ्नु पर्यो हैन। He'd better see a doctor, उसले डाक्टरलाई भेट्दा नै उसको भलाइ छ, ह्याडन्ट he होइन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बुझ्नु पर्यो। अब अर्को स्ट्रक्चर चाहिँ had plus verb three, had plus verb three त हामीले टेन्समा धेरैचोटि गरिसकेका छौँ हैन। जस्तै I had finished my homework, मैले होमवर्क सकेको थिएँ। यो सेन्टेन्सलाई चाहिँ हामीले कन्ट्र्याक्टेड फर्ममा कसरी लेख्न सक्यो भने आई र ह्याडलाई आइट भनेर लेख्न सक्यो हैन। जस्तै आइट फिनिस my homework. अब हामीले के बुझ्नु पर्यो भने I apostrophe D छ अनि भर्ब थ्री छ भने भर्ब थ्रीको अगाडि के हुन्छ? अलवेज ह्याड हुन्छ हैन, जस्तै पास्ट पर्फेक्टमा। अब I finish my homework भन्यो भने चाहिँ डी भनेको ह्याड हो, त्यही भएर ट्याग क्वेसन चाहिँ के भयो? ह्याडन्ट आई, यसरी भन्नु पर्यो हैन, होइन त, यसरी बुझ्नु पर्यो। जस्तै she had taken Japanese class, उनले जापानिज क्लास लिएकी थिइन्। अब हामीले के लेख्नु पर्यो? जस्तै सी र ह्याडलाई हामीले कन्ट्र्याक्टेड फर्ममा चाहिँ सिड टेकन जापानिज क्लास लेख्न सकियो। अब सी छ, एपोस्ट्रोफी छ अनि डी छ, भर्ब थ्री छ भने यो डी भनेको के हो? ह्याड हो भनेर बुझ्नु पर्यो अनि ह्याडको बेसमा चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो हैन। जस्तै सी टेकन जापानिज क्लास, उनले जापानिज क्लास लिएकी थिइन्, ह्याडन्ट सी होइन त, यसरी चाहिँ हामीले जान्नु पर्यो। अब हामीले यो सबै इक्जाम्पलबाट के चाहिँ बुझ्नु पर्यो भने जस्तै सब्जेक्ट छ, एपोस्ट्रोफी डी छ, रादर छ अनि बेस भर्ब छ भने apostrophe D rather plus base verb भनेको यो डी भनेको चाहिँ के हो? वुड हो भनेर बुझ्नु पर्यो कि हैन। जस्तै We'd rather play volleyball, हामी बरु भलिबल खेल्न चाहन्छौँ, हाम्रो इच्छा बरु भलिबल खेल्ने छ, हैन? जस्तै we apostrophe D भनेको के हो? वुड हो। अनि ट्याग क्वेसन चाहिँ के भयो? वुडन्ट we, हैन? होइन त, यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, सब्जेक्ट छ, एपोस्ट्रोफी डी छ अनि बेटर छ, बेस भर्ब छ भने यो डी भनेको चाहिँ के हो? ह्याड हो भनेर बुझ्नु पर्यो। अनि ह्याडको बेसमा ट्याग क्वेसन बनाउनु पर्यो। युड बेटर गो, तिमी यहाँबाट गएकै राम्रो हुन्छ, तिमी यहाँबाट जाँदा नै तिम्रो भलाइ छ भनेर स्ट्रङ सजेसन अथवा वार्निङ दिँदा चाहिँ हामीले यस्तो स्ट्रक्चर बनाउनु पर्यो। अब डी भनेको ह्याड हो, ट्याग क्वेसन चाहिँ के भयो? ह्याडन्ट you भनेर लेख्नु पर्यो, हैन? जस्तो अर्को इक्जाम्पल हेर्नु त, जस्तै हिड डान्स नाइसली, ऊ राम्रो नाच्ने छ। जस्तै ही छ, सब्जेक्ट हो, एपोस्ट्रोफी डी छ, बेस भर्ब छ भने यो डी भनेको चाहिँ के हो? वुड हो भनेर चिन्नु पर्यो। अनि वुडको बेसमा चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो, हैन? जस्तै हिड डान्स नाइसली, ऊ दामी नाच्ने छ, वुडन्ट he, हैन त, यसरी ट्याग क्वेसन बनाउनु पर्यो, हैन? अर्को हेर्नु त, जस्तै आइड मेट राजेश, हैन? मैले राजेशलाई भेटेको थिएँ। जस्तै सब्जेक्ट छ, एपोस्ट्रोफी डी छ अनि भर्ब थ्री छ। भर्ब थ्रीको अगाडि जहिले नि के हुन्छ? ह्याड हुन्छ पास्ट पर्फेक्टमा। अब यो डी भनेको चाहिँ के हो? ह्याड हो भनेर बुझ्नु पर्यो। अब ट्याग क्वेसन चाहिँ ह्याडको बेसमा बनाउनु पर्यो। जस्तै आइड मेट राजेश, मैले राजेशलाई भेटेको थिएँ, ह्याडन्ट I, होइन त, यसरी चाहिँ हाम्रो ट्याग क्वेसन बनाउनु पर्यो। Only this much for today. I will come again with a new grammar lessons.